अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो शान्ति खोजौँ र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत आजको यो साप्ताहिक सत्सङ्गमा। आजको सत्सङ्गमा वेदाद्री महर्षिले दिन खोज्नु भएको सन्देशलाई शीर्षक दिइएको छ डिसेम्बर 7 को लागि, let's find piece, शान्ति खोजौँ। यो शब्द शान्ति भनेर भनिएको शब्दलाई आज विशेष महत्त्वको साथ स्वामीजीले यहाँ ल्याउनु भएको छ। र त्यो घरिघरि हामी कहिलेकाहीँ विषय सुखको प्राप्ति हुने बित्तिकै केही क्षणको शान्ति र आनन्द जुन प्राप्त गर्छौँ, जुन फेरि एकैछिनपछि अघि त कति आनन्द भएको थियो, शान्ति भएको थियो भनेर फेरि दुखी हुँदछौँ त्यो गुमेकोमा। सायद त्यस्तो शान्ति होइन, एउटा स्थिर स्थायी शान्तिको स्वामीजीले यहाँ कुरा उठाउनु भएको छ। तर जुन क्षणिकलाई नबुझिकन स्थिर स्थायीलाई बुझ्न बडा गाह्रो हुन्छ। त यहाँ स्वामीजीकै शब्दहरूलाई लिएर आजको विषयलाई हामी हेर्न खोज्दछौँ। उहाँले के भन्दै हुनुहुन्छ, आज हामीलाई के सन्देश दिन चाहनुहुन्छ सरलीकृत कुण्डलिनी योगका साधकहरूलाई, उहाँको सन्देश हामी हेरौँ। सुरुवातमै स्वामीजी भन्नुहुन्छ छैठौँ इन्द्रिय। यहाँ छैठौँ इन्द्रिय भनेको मनको लागि भनिएको छ। जुन पाँचवटा इन्द्रिय, जुन पाँचवटा तन्मात्रा हामीले थाहा पाउन सक्ने भएपछि, तन्मात्रा भनेपछि कुनै चिज हामीले दृष्टि परेर दृश्य देख्यौँ, प्रकाश देख्यौँ, त्यसको रङ रूप देख्यौँ, त्यसको सुन्दरता देख्यौँ, एकवटा चिज। अर्को भनेको हामीले ध्वनि सुनिराखेका छौँ, स्वाद लिइराखेका छौँ, गन्ध लिइराखेका छौँ, केही चिज छोएको आभास गरिराखेका छौँ, दबावको। यो त पाँच इन्द्रियको प्राणीले हामीभन्दा तल्लो अविकसित एक स्टेप मुनिका प्राणीहरूले पनि यो गर्न सक्दछन्। त्यही भएर मानिसको विशेषता के हो मानवको भने उसमा छैठौँ इन्द्रिय पनि छ। त्यो छैठौँ इन्द्रिय भनेको मनको त्यो विशेष पक्ष जसले चाहिँ यी सबैलाई निहालेर केलाएर हेर्न सक्दछ, छानबिन गर्न सक्दछ र यो के जे भइराखेको छ ठिक भइराखेको छ कि छैन भनेर पनि सोध्न सक्दछ र यो सबै जस्तो छ जे छ किन यस्तो छ भनेर सोध्न सक्ने, खोजी गर्न सक्ने यसको सामर्थ्य छ। त्यही भएर यो छैठौँ इन्द्रिय नै त्यो सामर्थ्य हो, मनको सामर्थ्य हो। मन भनेको खालि एउटा भण्डार गृह मात्रै होइन, यो सबै अनुभूतिहरूको, यो भनेको यसको एउटा चेतनाको पक्ष छ, जुन चेतन पक्ष छ, त्यो चेतन पक्षले सबै चिजको उद्गम के हो र यो सबै जस्तो छ त्यस्तो हुनुमा कारणहरू के के होला भनेर प्रश्न गर्ने क्षमता राखेको छ, त्यो छैठौँ इन्द्रिय हो। र यसै कारणले गर्दा मानिसले जे देख्दछ, जे देखेर त्यसलाई भेद गर्दछ, यो अर्को भन्दा फरक छ है। यहाँ अब्जर्भेसन भन्ने शब्द र सिन भन्ने आएको छ। देख्नु भनेको जस्ताको त्यस्तै, कुनै के हो के हो थाहा छैन, अचम्म मानेर वन्डरको रूपमा हामीले हेर्दा ओहो, अनि ओहो एकैछिन सकिएपछि त्यसलाई केलाउन थाल्दछौँ, त्यसभित्र पनि अघिको अर्को चिजभन्दा फरक छ, त्यही भएर ओहो यस्तो राम्रो अथवा ओहो यस्तो नराम्रो भन्यो होला, अथवा त्यसैभित्र पनि भनौँ रङका भेद छन्, टेक्स्चरका भेद छन्, जुन गुणको भेद छ, त्यो सबै हामी भेद छुट्याउन थाल्दछौँ, डिस्क्रिमिनेसन, एउटा अर्कोभन्दा फरक छ भनेर। र त्यो फरक फरक देखिसकेर, फरक पाइ देखिसकेपछि हामी त्यसलाई अनुभवमा ल्याउन थाल्दछौँ। अनुभव गर्ने बेलामा हाम्रो इन्द्रियले, हाम्रो पाँच इन्द्रियले जस्तो सूचना दिँदछन् त्यसलाई यहाँ इन्जोयमेन्ट शब्द भएको छ। त्यति बेला जब त्यो क्रिया गरिराखेका हुन्छौँ, भोगको क्रिया खाइराखेका छौँ भने खाने क्रियामा जति बेला स्वाद साँच्चै नै आइराखेको छ, त्यो स्वाद थाहा पाइराखिएको छ, त्यसलाई भन्छौँ हामी इन्जोयमेन्ट, अनुभव लिइराखेका छौँ। यो जुन हामी खाने या केही चिज देख्ने सुन्नेको लागि हामी प्रयोग गर्दछौँ, यो जुनसुकै क्रियामा हामी लागिराखेको भए पनि त्यो लाग्दा एउटा अनुभूति हुँदछ, त्यो इन्जोयमेन्ट, त्यो लागिराख्दाखेरि जे अनुभव हुन्छ त्यसलाई हामी धेरैजसो व्यक्तिहरू सुखानुभूति भनिराखेका छौँ अथवा दुखानुभूति भनिराखेका छौँ। सुख र दुःख दुइटै नै कुनै पनि चिजको भोग हो र त्यो भोग गर्दा इन्द्रियले त अवश्य आफ्नो काम गरिराखेको छ, इन्द्रियलाई सुख भइराखेको छ, इन्द्रियको तृप्ति भइराखेको छ अथवा अनुभव भइराखेको छ। त्यो अनुभवलाई मनले आफ्नो पुरानो इच्छा अनुसार दुःख या सुखको माथि आवरण दिँदछ, त्यसलाई छुट्याइदिँदछ। नत्र भने पिरो पनि अनुभूति हो जुन केही जिब्रोका केही कोशिकाहरूले त्यसमा थाहा पाउने अनुभव लिइराखेका छन्। अमिलो पनि हो, तर कसैले अमिलोलाई अह मलाई मन पर्दैन भनिदिन्छ, मिठो भएन भनिदिन्छ, अति नुनिलो भयो भनिदिन्छ। तर त्यो जुन हाम्रो शरीरमा ऊर्जा र जैविक चुम्बकत्व छ उसको हिसाबले र त्यो मूलभित्र हामी जीव जुन छौँ त्यसको हिसाबले हरेक क्रिया नै इन्जोयमेन्ट हो, भोग। त्यसलाई सुख र दुःख भनेर नाम दिने हाम्रो इच्छाको अनुसारमा हुँदछ। हामीले इच्छा यस्तो खालको हुनुपर्ने भनेर भनेका थियौँ, त्यो नभएर अर्को चिज भयो भने हामी त्यसलाई दुःख भन्दछौँ। त्यो भोगलाई हामी दुःख र सुखको रूपमा छुट्याउँदछौँ। छुट्याएर त्यतिमै हामीले हाम्रो जीवनलाई सिद्ध्याइदियौँ भने हामी त्यही पाँच इन्द्रियका प्राणीहरू सरह नै हुँदछौँ, जनावरहरू जस्तो हुँदछ। तर यो छैठौँ इन्द्रियको एउटा पक्ष छ, चेतन पक्ष, जुन पक्षले हामीलाई कुनै न कुनै बेला जीवनकालमा यो किन मलाई यति दुःख बढी भयो, अथवा म त यति पाएको रहेछु, त्यो अर्को व्यक्ति किन यति दुःखी छ। जसरी बुद्धले देखे, ओहो मान्छे रोगी पनि हुन्छ, मान्छेलाई दुःख पीडा पनि हुन्छ, ओहो मर्नु पनि पर्छ, यस्ता चिज सुद्धा कुनै न कुनै त बेला जीवनमा आउँछ जति बेला त्यो छैठौँ इन्द्रिय उल्टो दिशातिर फर्किन्छ। भनेको अहिले बहिर्मुखी भएर बगिराखेको थियो हाम्रो इन्द्रियहरू, इन्द्रिय सुख बाहिरी संसारमा खोजिराखेको थियो, तर तुरुन्तै यो किन यस्तो भनेर उसले प्रश्न गर्न थाल्दछ। के को प्रश्न? जो यो भोगिराखेको छ, ओहो मैले कसरी यो आनन्द प्राप्त गरेको, कति मान्छेको त आँखै छैन, कति मान्छे सुन्न सक्दैनन्, कति यो छैन, भनेपछि यो के हो जसले यो सकिराखेको छ भने आँखा बिना पनि त म हुँ, कान बिना पनि त म हुँ, सुन्ने शक्ति बिना पनि त म हुँ भनेर यो छैठौँ इन्द्रियले सोच्न थाल्दछ। त्यो भन्नु भनेकै त्यो आँखा बिना पनि कोही छ भनेर हेर्नलाई त आफूभित्र छिर्नु पर्यो। त्यसैले यो उल्टो दिशामा, अन्तर्मुखी दिशामा यो छैठौँ इन्द्रियले नै हामीलाई पुर्याउँदछ, अन्तर्मुखी बनाउँदछ र त्यहाँ उसले सत्य जान्ने कोसिस गर्दछ। के को सत्य? हाम्रो उद्गम के हो, उत्पत्ति के हो, एक्जिस्टेन्स के हो भनेको यो जुन बिइङ, स्वामीजीले यो तीनवटा शब्दलाई हुनु, बन्नु र जान्नु भनेर भन्नुभएको छ। हुनु के हो त? एक्जिस्टेन्स सत हो, जुन हामी सच्चित आनन्दमा भन्छौँ, हामी सत हो हुनु भनेको। त्यही ओरिजिन, उद्गम जुन छ त्यही सत्य हो। र त्यो एक्जिस्टेन्समा आउने, एक्जिस्टेन्स भनेको बिइङ, त्यो पूर्ण बिइङ हो। त्यो हामीसम्म आइपुग्ने बेलामा यो चेतनाले एउटा लामो फड्को पार गरेको छ रूपान्तरणको। त्यो भनेको बन्नु हो। कसरी बन्यो होला?
ओरिजिनबाट हामीसम्म त आइपुग्यौँ र हामीसम्म आइपुगेपछि हामीमा यति धेरै चिज इन्द्रियहरू विकसित भएका छन् र त्यो सबै विकसित भएका इन्द्रियहरूबाट हामी भोग गरिराखेका छौँ, जसलाई हामी सुख या दुःखको रूपमा हामी त्यसलाई व्याख्या गर्न चाहन्छौँ अथवा शब्द दिन चाहन्छौँ। तर त्यो सुख दुःख र त्यो सामान्य सुख दुःखसँग बराबर हो त? जुन सतको स्थितिमा जुन सुख हुन्थ्यो होला र मैले अहिले जुन सुख अनुभूति गरिरहेको छु एउटा स्वाद लिएर, त्यो के एउटै हो? त्यसैलाई त्यहाँसम्म हामीले अहिले तर्कले या अनुभूतिले पुर्याउन सक्छौँ? नसकिएला। किनभने हामी यो पाँचवटा जेबाट हामी बनेका छौँ त्यसले चाहिँ बनाउने चिजको कसरी हामी कल्पना गर्न सक्दछौँ, उसले कस्तो अनुभूति गरे होला। तर जे भए पनि छैठौँ इन्द्रियले के गर्दछ, ओहो के होला त्यस्तो म भित्र, कहाँबाट आयो होला, यो सबै उसले खोज्न थाल्दछ। र त्यो खोजीको क्रममा स्वामी सर्वप्रियानन्दले भन्नुहुन्छ कि ब्रह्म भनेको सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर भन्नुहुन्छ। र आनन्द, अनन्त आनन्द, अनन्त सत्य, अनन्त चित्त, अनन्त आनन्द भनेको जुन हामी यहाँ सुख दुःख भनेर राखेका छौँ अथवा सुख भनेर कुनै चिजलाई भन्दछौँ भने त्यो क्षणिक छ, सिद्धिन्छ भने त्यो ब्रह्म होइन, त्यो हाम्रो उत्पत्ति होइन। अनन्त भयो भने बल्ल त्यो हाम्रो होला, यसको अपोजिट। त्यहाँ ज्ञानको अर्थ हामी लिमिट रूपमा, ओहो मैले त यति जाने, तर जुन जान्नको लागि अनन्त छ, जानेर सिद्धिँदैन अथवा बोध मात्रै रहन्छ, जान्नु मात्रै रहन्छ, त्यो अवस्थामा त्यो ब्रह्मलाई जान्नु अथवा ब्रह्मको अवस्था आउँदछ, जहाँबाट हाम्रो उत्पत्ति। यो सानो सानो चिज त्यो ठुलो विराटबाट भयो। सत्यम, सत्यम के हो? सत्यम ज्ञानमा, सत्य भनेको जुन एक्जिस्टेन्स छ, हामीले त्यो बृहत एक्जिस्टेन्सलाई सही नमानेर हाम्रो यो छोटो यही शरीर त हो, जहिलेसम्म शरीर छ छ, जबसम्म मेरो साथीभाइ छन् छन्, रमाइलो छ, अथवा हामी यही पृथ्वी जुन खानेकुरा छ छ भनेपछि हामी जे प्रकट रूपमा देखिराखेका छौँ त्यति सानो लिमिटेड सेन्समा मात्रै हामीले आफ्नो अहिले सत हाम्रो एक्जिस्टेन्स हुनुलाई मानिराखेका छौँ। तर जति बेला हामी त्यो विराटलाई हुनुको रूपमा बुझ्दछौँ अनलिमिटेड रूपमा, त्यति बेला हामी सतलाई जानिराखेका हुन्छौँ। त्यही भएर बडा सजिलो छ, के हामी यति मात्रै हौँ, होइन होला भनेर सोच्यौँ भने हामी त्यो ब्रह्मतिरको बाटोमा अगाडि बढिसकेका हुन्छ। के सुख भनेको यति क्षणिक सुख मात्रै सुख हो? होइन होला, यो लिमिटेड त कसरी, अनन्ततिरको यात्रा लाग्नुपर्छ सुखको। सुखबाट म विमुख नै हुन भएन, त्यस्तो चिज होला। र ज्ञान, जे चिज हामी ज्ञान, यति मैले पढेँ, ओहो म अरूभन्दा त धेरै जान्ने भने, ओहो मैले यो चिज पत्ता लगाएँ, मैले त यो धेरै जाने, अथवा कसैले फुर्ती लगाएर भने तिमीले यो चिज खाएका छौ, मैले त खाएर आएको छु, आफूलाई बढाउनु। ज्ञानलाई हामी कुनै न कुनै चिजले लिमिट गरिराखेका छौँ, त्योभन्दा पनि अझै ठुलो चिज हुनसक्छ धेरै। जब त्यो अथाहको यात्रा, जुन चिजबाट यो सानो सानो भनौँ न थोरै ज्ञानबाटै हामी तृप्त हुन खोजिराखेका छौँ अथवा आफूलाई अभिमानी बनाइराखेका छौँ, त्योभन्दा विराट होला जसको लागि त यो केही न केही हो। त्यतातिरको यात्रा गर्नु हाम्रो ब्रह्मतिरको यात्रा हो अथवा आफूलाई जान्नुतिरको यात्रा हो। त्यही भएर छैठौँ इन्द्रिय महत्त्वपूर्ण छ, किनभने त्यसले जुन चिज सीमित छ, सीमित छ, हाम्रो ज्ञान सीमित छ, हामीले गर्न सक्ने चिज सीमित छ, हामीले भोग्न सक्ने सुख सीमित छ, यो सारा वरिपरि जे देखिराखेका छौँ त्यसमा हुने व्यवहारहरू सीमित छन्। त्यो सीमितताबाट असीमिततातिर धकेल्ने जुन काम छ त्यो छैठौँ इन्द्रियको काम हो। कसरी प्रश्न गरेर, कसरी त्यसलाई केलाएर, कसरी त्यसलाई मनन, चिन्तन मनन भनेर भन्छौँ हामी, अनि ज्ञान योगमा निदिध्यासन भनेर भनिन्छ। त्यही चिन्तनलाई नछोड्ने, ओहो म बारम्बार किन यता फसिराखेको छु, मेरो बाटो त यसको सोर्स पत्ता लगाउनु हो। अनि बढ्दै जाँदा ध्यान योगका कुराहरू आउँछन्, तर ज्ञान योगमा निधिध्यासनबाट अगाडि बढिन्छ र मुमुक्षत्वसम्म पुगिन्छ। अब त मलाई त्यो नजानी भएन भनेर मान्छे एकदमै स्थिर रूपमा आफ्नो अभ्यासमा लाग्दछ, म बुझेरै छोड्छु म के हो। यही छैठौँ इन्द्रिय भनेको चेतनाको जीवहरूमा प्रकट हुन सक्ने सबभन्दा माथिल्लो स्तर हो। माथिल्लो स्तर मानवभन्दा पछि धेरैवटा शास्त्रहरूले पनि भनेका छन्, ग्रन्थहरूमा पनि लेखिएका छन्, विभिन्न गुरुहरूले पनि बताउनु भएको छ कि मानव पछि अर्को इभोल्युसन होला चेतनाको, अलि बढी चेतनयुक्त प्राणी नहोला भन्नुहुन्छ। किनभने जे जान्नुपर्ने हो, जुन जान्ने क्षमता हो, त्यो मानवलाई प्राप्त भइसक्यो। भने जब जब त्यो साइकल पुरा हुन्छ, भनौँ केही पनि नभएको अवस्थाबाट सबै चिज भएर सबै अनुभूति गर्न सकेर ब्रह्म आफ्नो आनन्द आफैले लिने भन्छ नि हामी, ब्रह्मले सबै रूपान्तरण भएर आफैलाई जान्ने प्रयास गरिराखेको छ। त्यो एउटा पुरा चक्र घुमिसकेपछि अब कुनै यसभन्दा माथिल्लो चेतनाको प्रकटीकरणको जुन इभोल्युसन भनौँ त्यो हुन आवश्यक देखिँदैन। त्यही भएर यही नै अन्तिम स्तर होला भनेर हामी भन्दछौँ। किन यसले हामीलाई आफैलाई जान्नलाई पर्याप्त अवसर दिइसकेको छ। र प्रकृतिले दिने भनेको अवसर नै हो, छान्ने काम हाम्रो हो। यो अवसर लिने कि त्यो अवसर लिने, हामी यही रणभुल्लमा परेर जीवन बिताउने कि यसभन्दा पर पनि केही छ, आफूभित्र र आफू बाहिर एउटा विराट चिज छ जसलाई थाहा पाएपछि हाम्रा यो साना साना क्षणभङ्गुर सुख दुःखमा अल्मलिनु पर्दैन, त्योभन्दा पार पुगिन्छ। त्यसले गर्दा छैठौँ इन्द्रिय हामीसँग प्राप्त छ, त्यो बुझेर हामी अब यो शान्ति खोजौँ भन्ने शीर्षकलाई अगाडि बढाउँछौँ। यहाँ ब्रह्मबाट ब्रह्मसम्मको जुन अघि हामीले कुरा गऱ्यौँ त्यसको एउटा उदाहरण, अर्को प्यारलल उदाहरण हामीले यहाँ पाउँछौँ, स्वामीजीले दिँदै हुनुहुन्छ। जसरी आकाशमा बादल छ, पानी पर्छन्, पानी परिसकेपछि त्यो कतै पहाडतिर बर्सिसकेपछि सानो सानो नदीनालाहरू, सानो खोलाहरू त्यहाँबाट यो बग्न सुरु हुन्छ। जथाभावी बगेको चिज सानो ठाउँमा डोरिएर आउँछ, खोला भन्छौँ हामी अथवा साना नदी नाला भन्छौँ। त्यसपछि अलि ठुलो हुँदछन्, त्यसपछि दुई चारवटा अझै मिसिन्छन् र त सबै कता जान दौडिराखेका छन्? सागरतिर, समुद्रतिर। त्यो समुद्र के हो? यिनीहरूको स्रोत हो। यही स्रोत जसरी यहाँ उदाहरण दिइएको छ, सामान्य रूपमा हेर्दा नदी नालाको स्रोत समुद्र हो भनेर कसरी बुझ्ने? बुझ्न सकिँदैन। त्यसै गरी हामी यत्रो शरीर सशरीर छौँ, सबै फरक फरक छौँ, खोला नाला एउटा यताबाट आएको छ, उताबाट आएको छ, हामी सबै आफूलाई फरक मान्दछौँ। हाम्रो स्रोत हामी जहाँ गएर मिसिन्छौँ त्यही हो सागर भनेर कसरी मान्ने? किनभने सागरबाट त्यो नदी नाला बनेको हामीले देखेका छैनौँ। जबसम्म कसैले भन्दैन कि त्यो सागरबाट जुन बाफ बनेर माथि उड्दछ, माथि गएर कतै गएर जम्मा हुँदछ, त्यो एउटा पृथ्वीको घुमाइ, विभिन्न यो चाप जुन छ, प्रेसर बन्दछ एटमोस्फियरमा माथि, त्यो सबैको दबाब जुन सिर्जना हुन्छ त्यहाँबाट त्यो बादल बनेर एक ठाउँमा घनीभूत हुन्छ र जति बेला टेम्परेचर सही हुँदछ त्यति बेला त्यो पानी बर्सिन सक्ने अवस्था हुँदछ। जति बेला आइस क्रिस्टलहरू बन्दछन् बादलभित्र, अनि त्यो झरेपछि बल्ल एउटा एउटा प्राणी जस्तो एउटा एउटा खोला नाला बन्न सक्ने अवसर हुँदछ। अब बल्ल यो बिचको ग्याप, यो जहाँ हामीले छोडेका थियौँ नबुझेको कुरा, सागर नै कसरी हाम्रो उद्गम बिन्दु हो भनेर हामीलाई कसैले नबुझाइदिएसम्म हामी सबै यस्तै अभिमानमा बस्दछौँ कि आफै गडगडाएर म यो नदी हुँ, म यति गहिरो छु, म यति चौडा छु, म यति तेज बग्दछु, म यति भीषण छु, अथवा म यति शान्त छु। यो सबै अभिमान हो, नदीहरूको अभिमान। सबैको स्रोतमा त्यही सागर छ जहाँ हामी सबैजना दौडिरहेका छौँ, सबै दौडिरहेका छौँ नजानिकन, नजानिकन। जान्ने बित्तिकै हामी त्यो बोधमा हुन्छौँ र त्यो आनन्द प्राप्त गर्दछौँ। जानिसकेपछि पनि हामी पुग्नु त त्यहीँ छ फेरि ब्रह्ममै। जान्दा र नजान्दा के फरक भयो? जान्दा शान्त र आनन्दित भयौँ हामी, नजान्दा हामी अभिमान, घमण्ड, एक अर्कासँग जुन कम्पिटिसन एकदम अनि दुखी भइराखेका छौँ। त्यही भएर जुन यो बीचको सोध्ने छैठौँ इन्द्रियले प्रश्न गर्न थालेपछि के हुन्छ? ओहो, म यो पानी जुन नदी छु, मेरो स्रोत के हो? मेरो स्रोत त त्यही वर्षाको थोपा थोपा हो। त्यो थोपा थोपा कहाँबाट आयो? त्यो थोपा थोपा बादलबाट आयो। बादल कहाँबाट आयो? सुरुमा मसिनो मसिनो त्यो उडिराखेको थियो नि, त्यही बादल हो, सब एक ठाउँमा मिसिएको। अनि त्यो कहाँबाट आयो? त्यो त सागरमा हेर्न जानुपर्छ, त्यहाँ त बाफ बनेर उडिराखेको हुन्छन् अनि बल्ल देखिन्छ, अथवा त्यो त्यसरी बाफ बनेर आउँदछ अनिखेरि देखिन्छ। अनि त्यसैबाट हामी आयौँ। ओहो, अनि हामी फेरि त्यहीँ जान थालेको हो, त्यहीँ जान थालेको। भनेपछि त हामी सधैँ नै सागर पनि थियौँ, सधैँ बादल पनि थियौँ, सधैँ हामी त्यो पानीको थोपा पनि थियौँ, सधैँ नदी नाला पनि थियौँ। अहिले हामी जे वेगका साथ दौडिराखेका छौँ त्यो पनि हामी नै हौँ र अन्त्यमा पुग्ने पनि त्यही हो। त्यसैले एक अर्कासँग भेदभाव गरेर, कम्पिटिसन गरेर, प्रतिद्वन्द्वी बनाएर चाहिँ हामी झगडा गरेर यो गर्नुपर्ने कुनै तरिकै छैन। यो मेरो स्वभाव, मेरो ठाउँ परिस्थिति अनुसार मैले आजसम्म जे स्वभाव मेरो बनाएँ त्यो आधारमा म हिँडिराखेको छु। यो प्रकृतिजन्य हो, तर मूलमा म त्यही हुँ। त्यसको आधारमा अरू कसैसँग वैरभाव नगरिकन आनन्दसँग हिँड्न सक्नु पर्दछ। त्यो बोध प्राप्त गरेर अगाडि बढ्यौँ भने हामी थाहा पाउँछौँ। कमसेकम तर्कले मात्रै पनि हामीले बुझ्यौँ भने हामी एक अर्कासँग सुमधुर व्यवहारका साथ हामी बाँच्न सक्ने हुन्छ। र बाटोमा जब दौडिन्छ यो कहीँ अड्किन्छ, यो पानी कुनै सानो स्थिर क्षेत्रमा आउँछ, एउटा सानो खाल्डो आउँछ जहाँ ताल बनेर बन्छ, कसैले मान्छेले लगाइदिएका हुन्छन् ड्याम्सहरू, बाँध बनेको हुन्छ र त्यहाँ बस्ने बित्तिकै म नै त्यही हुँ भनेर त्यसलाई लाग्दछ, त्यसलाई लाग्दछ। तर त्यो त्यसैको दुःख हो कि उसले अर्को कुनै चिज ज्ञानको अभावले अर्को केही देख्न पाएको हुँदैन। जबसम्म ठुलो बाढी आउँदैन जसले त्यो बाँध भत्काइदिन्छ, त्यसको जुन सिमाना भत्काइदिन्छ, अथवा कुनै खडेरी पर्दैन, जति बेला यो सबै सुक्दछन् त्यति बेला बुझ्दछन् यिनीहरूले कि ओहो, सुकिसकेपछि जुन बाफ बनेर माथि गयो त ओहो म त यो पो रहेछु, अहिलेसम्म म त त्यो सानो ठाउँमा पो बसिराखेको रहेछु। मान्छे बडा गाह्रोसँग मृत्युले ठुलो झट्का दिँदछ अथवा कुनै रोगले ठुलो झट्का दिँदछ, अनि बल्ल थाहा पाउने कि जति बेला त्यो आफैले कसैको सिकाउन आएको बेलामा सिकेर अथवा आफ्नो त्यो छैठौँ इन्द्रियको उपयोग गरेर यो सब चिजको ज्ञान प्राप्त गर्ने। पुग्नु त हामीलाई त्यहीँ छ। बाढी आयो भने ओभरवेल्मिङ, त्यो यति धेरै हुँदछ कि त्यो भक्तिको जस्तो, यो यति धेरै छ म पनि त्यही हो भनेर त्यसैमा मिसिएर जाने। बाँध साँध सबै भत्किन्छ, प्रेमको बाँध फुट्दछ, त्यति बेला त्यो भक्तिको उदय हुन्छ। अथवा ज्ञानले थाहा पाउनु पर्यो कि म यो यही हुँ, छैठौँ इन्द्रियलाई त्यसरी प्रयोग गरौँ। तर त्यो पानी जसरी भए पनि, सुकेर भए पनि, भत्केर भए पनि, तल भित्रभित्रै जमिनबाट छिरेर भए पनि, जसरी भए पनि, नदी नालामा मिसिएर भए पनि, त्यो जबसम्म त्यो समुद्रमा गएर मिसिँदैन तबसम्म त्यसलाई शान्ति हुँदैन। कस्तो शान्ति? स्थिर स्थायी शान्ति हुँदैन। नत्र भने त यसो हेर्दा त कति तालहरू त शान्त छन् त, कति ताल त यस्ता छन् जहाँ मानिसहरू गयो भने त्यसको शान्ति देखेर मानिस पनि त्यहीँ गएर ध्यान गर्न खोज्दछन्, यस्तो ठाउँमा गयो भने हामी शान्त हुन्छौँ भने। तर होइन, जुन त्यसमा हामी भन्छौँ नि पोटेन्सियल फोर्स, त्यो फोर्स छ, त्यो जसले जहिले बेला पनि त्यो सतहमा जान खोजिराखेको छ, समुद्री सतहमा, समुद्रमा पुग्न खोजिराखेको छ। त्यो बेचैन छ एकदम धेरै, प्रेसरका साथ दबाब धेरै छ।
फुट्न फुट्न आँटेको, ताल फुट्न थालेको भन्छौँ, हिमतालहरू। र त्यो पानी त्यति बेला मात्रै नदी नालाको पानी त्योले शान्ति प्राप्त गर्दछ जति बेला त्यो सागरमा पुग्दछ। त त्यो उपाय भनेको मनलाई अन्तर्मुखी गर्नु हो, छैठौँ इन्द्रियलाई अन्तर्मुखी गर्नु हो। नत्र भने यो छचल्केको छचल्कै छ। हाम्रो यो जुन भाँडो छ, हाम्रो शरीरको मनको भाँडो छचल्किनु भनेको विभिन्न काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट चारैतिर छर्किराखेको छ। केही थाहा नपाएर कि खासमा जानुपर्ने त उल्टो बाटो भित्रतिर हो, हामी बाहिरतिर व्यक्त भइराखेका छौँ, समाजसँग विभिन्न किसिमले दौडिराखेका छौँ। र धेरै ठाउँमा अल्झिएपछि धेरै उथलपुथल हुन्छ, अशान्ति हुँदछ। र अशान्ति भनेकै के हो भने खलबलिनुलाई नै अशान्ति, शान्ति खलबलिनु अशान्ति हो भनेको। हामीमा जबसम्म क्षणिक सुख जुन दुःखसँग अल्टरनेट गर्छ, एक अर्का एउटा पछि अर्को गर्दै चक्रिय हुन्छ, त्यो भनेको के हो भने घटनाहरूलाई हामीले आफ्नो शान्तिसँग जोडिराखेका छौँ। तर त्यो घटनाबाट निरपेक्ष रहने हो भने हामी सधैँ शान्त छौँ। त्यसमा हाम्रो जुन स्वभाव जन्मैदेखि लिएर आएका छौँ त्यसको आधारमा हामीले केही क्रियाहरू गर्दो रहेछौँ, त्यसको आधारमा सम्बन्धहरू बनाउँदो रहेछौँ, त्यसको आधारमा हामी दुखी हुनु पर्दैन आजसम्म जस्तो बनिसकेका छौँ। अब हामीले सही के गर्नुपर्ने हो त्यो जानेर हामीले आफूलाई व्यक्त गरे पुग्दछ। त्यसपछि हामी सदा शान्त पनि हुँदछौँ, हाम्रो स्वभावलाई पनि बिस्तारै बिस्तारै हामीले सहज बनाउँदछौँ र अरूसँग मिलेर हामी सौहार्दपूर्ण संसार बनाउन सक्ने हाम्रो सामर्थ्य रहन्छ। त यही अघि उदाहरण भयो, त्यसै अनुसार फेरि स्वामीजी भन्दै हुनुहुन्छ कि हाम्रो रियलाइजेसन बोध भनेको के हो? त्यही ब्रह्म हो। ब्रह्मबाट सुरुमा ऊर्जा निश्रित भयो, यो परमाणु भनेर यहाँ शब्द स्वामीजीले प्रयोग गर्नुभएको छ, अन्त पनि गर्नुभएको छ, त्यो एनर्जी पार्टिकलको लागि, आकाश कणको लागि, आकाश कण, त्यसपछि पञ्चमहाभूत, त्यसपछि विभिन्न किसिमले प्राणी, निर्जीव र जीवित प्राणीहरू बने, मानिस पनि बन्यो, छैठौँ इन्द्रिय पनि आयो। तर जबसम्म आफैलाई बोध गर्दैन त्यति बेलासम्म त्यो शान्ति हुँदैन। किन परम शान्ति मानिसको हकमा, जसरी नदी नालाको हकमा सागरलाई बुझ्नु शान्ति हो, त्यसै गरी हाम्रो हकमा हाम्रो उद्गम त्यही ब्रह्म हो भनेर थाहा नपाएसम्म, बोधमा नबाँचेसम्म त्यो व्यक्तिलाई शान्ति हुँदैन। थाहा पाउनु तर्कले पनि थाहा पाउन सकियो, यो 2 मिनटको कुरा हो, स्वामीजी पनि भन्नुहुन्छ। तर त्यो बोधमा बाँचिराख्न सक्नु, कुनै बेला प्रतिकूल परिस्थिति आउँदाखेरि सम्झेर म त शान्त हुँ, यसबाट किन विचलित हुने भनेर हामी त्यो संयमता अपनाउन सक्यौँ भने बल्ल त्यो बोध गरेको ठहर छ, बल्ल बोध गरेको ठहर छ। त्यसले हामी अशान्त हुन्छौँ जबसम्म त्यो बोधमा आउँदैन। त्यही भएर सानो सानो हामी शान्त भयौँ भनेर भनेको अवस्था धेरै जसो तृप्तिको अवस्था हुन्छ। कस्तो अवस्था भनेको भोक लागेको छ, एकदमै टन्न भात खायौँ, त्यो खाइसकेपछि केही गर्नु मन लाग्दैन, अल्छी जस्तो हुन्छ। हामी त्यस्तो चिजलाई चाहिँ शान्ति मानिराखेका छौँ। अनि त्यो तुरुन्तै केही हाम्रो जुन इच्छा अथवा हाम्रो शरीरको माग पुरा हुँदाखेरि पुरा गर्ने क्रमलाई हामी स्वादपूर्ण भयो भने सुख भन्छौँ, अनि त्यसपछिको अवस्था केही गर्नु मन नलाग्ने अवस्था शान्ति भयो। अरू विद्यार्थीहरूको लागि भने पढाइको उसमा चाहिँ दौडिराखेका छौँ, त्यसपछि ब्रेक भयो, जाँच सिद्धियो, त त्यो केही दिन पाइन्छ, हामीलाई लाग्दछ त्यो के हो, शान्ति हो, आनन्द भयो, रमायौँ हामी। तर होइन, खालि के भयो, त्यो अति हामीले क्रियाकलाप गरेका थियौँ, हाम्रो ऊर्जालाई व्यय गरेका थियौँ त्योभन्दा अगाडि, त्यो सकिएपछि एकछिन एकछिन हामी शिथिल भएका हौँ, शान्ति होइन। हामीले शिथिलतालाई शान्ति मानिराखेका हुन्छौँ। र त शान्ति त अत्यन्त ऊर्जामय हुन्छ, अझै गरौँ जस्तो लाग्छ। जे गरिराखेका थियौँ, जुन प्यासन भन्छौँ हामी, कसरी एउटा मान्छे त्यही काम गरेर थाक्दछ, अर्को थाक्दैन, किन? एउटा मान्छे प्यासनेट छ भन्छ, लगाव छ उसको एकदम, अर्को मान्छेको छैन, उसलाई अर्को चिज महत्त्वपूर्ण लाग्छ, यो बाध्यताले गरिराखेको छ। त्यही भएर शान्ति भनेको एउटा सतको पक्ष हो। सत, एक्जिस्टेन्स। एक्जिस्टेन्स कस्तो छ? शान्त छ।
तर त्यो एक्जिस्टेन्सबाट पार भएको, विमुख भएको अवस्थामा हामी मात्रै भन्न सक्छौँ कि अघि कति शान्ति थियो है। त जति बेला हामी शान्तै हुन्छौँ त्यति बेला हामीले कसरी थाहा पाउँछौँ हामी शान्त छौँ भनेर? हामी आनन्दित हुन्छौँ, प्रेमपूर्ण हुन्छौँ, सदाचारयुक्त हुन्छौँ, सबैको कल्याण गरिराखेका हुन्छौँ। हो, त्यति नै बेला हो हामी शान्तिमा स्थित भइराखेको बेला। अशान्त मनले कहिले पनि अरूको कल्याण गर्न सक्दैन, जे गरे पनि गलतै हुन्छ। त मानिस पनि त्यही हो, जबसम्म मनमा बेचैनी छ, यो भएन त्यो भएन, बडा चिन्ता छ, के होला भनेर अन्यल छ, किन किन मलाई आज छटपटी भइरहेको छ, शब्द आउँदैन। त्यो सबै किन हो भने यसलाई त्यो शान्तिको स्रोत जुन हो त्यसको बारेमा केही थाहा छैन। त्यो शान्तिको स्रोत आफैभित्र बसिरहेको छ र हरेक चिज उसले बुझ्न पाइन्छ कि हरेक चिज यो ब्रह्माण्डमा जे देखिरहेको छ त्यो क्षणभङ्गुर छ। समयको सीमा हरेक प्राणीको लागि फरक छ, हरेक निर्जीवको लागि फरक छ। कुनै एकै दिनमा जीवन चक्र सकिने खालका पनि छन्, कुनै 10 वर्षमा, कुनै 20 वर्षमा, कुनै 100 वर्षमा, कुनै हजारौँ वर्षमा। र निर्जीवहरूको कुरा गर्ने हो भने लाखौँ करोडौँ वर्षमा। तर जति भए पनि यो अनन्त जुन छ यो ब्रह्माण्ड अथवा अनन्त छ ब्रह्म, त्यसको लागि यो समय भन्ने चिज कुनै अर्थ लाग्दैन। त्यसको आधारमा त यो सबै क्षणभङ्गुर छ। त्यसैले जगन मिथ्या भनेको जुन शङ्कराचार्यले भन्नुभएको छ, जगत भनेकै क्षणभङ्गुर छ। क्षणभङ्गुर हुने बित्तिकै त्यो मिथ्या हो, फल्स। फल्स किन भनेको भने त्यो फल्स भन्दा पनि जसलाई जो व्यवहारिक मात्रै हो, परम सत्य होइन भन्न खोजेको। यसलाई व्यवहारमा सीमित गरौँ, त्यही व्यवहारलाई सत्य मानेर कार्य नगरौँ। सत्य त अर्को छ जुन नित्य छ। शङ्कराचार्यको अर्थ जगन मिथ्या भनेको जगतलाई सत्य मान्ने बित्तिकै सबै भद्रगोल भएको छ। जगतलाई यसरी बुझौँ कि यो व्यवहारिक मात्रै हो, यसको बेसमा, यसको मूलमा, अधिष्ठानको रूपमा त्यो परम जुन नित्य छ, जुन सधैँ छ, यसको आधारमा यो माथि कहिले देखिने उम्रिने, कहिले सिद्धिने चिज सबै मिथ्या हो। जे देखिराखेको छ त्यो क्षणभङ्गुर छ, सत्य अनन्त छ, सत अनन्त छ, आनन्द अनन्त छ, त्यो जुन बोध अनन्त छ अथवा हुनु पर्दछ, अनि बल्ल हामी त्यो शान्तिको अनुभूति गर्दछौँ। जे पनि यो संसारमा छ त्यसलाई ट्रान्जिएन्ट, थोरै समयको लागि भनेर हामीले थाहा पायौँ भने हामीले आफूलाई अथवा त्यो परमलाई जानेको ठहर छ। किन हामीले के को आधारमा नाप्यौँ होला त हामी यो सब क्षणभङ्गुर छ भनेर? यदि हामी यो त कति चाँडो हिजै जन्मिएको थियो आजै मऱ्यो भनेर एउटा कमिलालाई भन्यौँ भने हामी गलत चिजसँग कम्पेयर गरिरहेछौँ, त्यसले पनि आनन्द दिन्छ। योभन्दा त म कति धेरै बाँचेको छु। मान्छेले के हेर्छन् वरिपरि मान्छे, ओहो फलाना त 20 वर्षमा बितेछन्, म त 40 वर्षको भइसकेँ, खुसी। त्यस्तो खुसी होइन। यो अनन्त जुन ब्रह्माण्ड छ त्यसको आधारमा हामी धेरै क्षणभङ्गुर छौँ हरेक चिज, र म त्यो अनन्त हुँ। यो क्षणभङ्गुर मेरो शरीर होइन जसको आयु 50, 60, 100 वर्षको होला। त्यो थाहा पाएर आनन्दित हुनु चाहिँ सही आनन्द। हामी यसलाई पनि जहिले पनि जोड्छौँ, एउटा बडा मोटिभेसनल चिजमा आउँदछ कि खुसी पाउने तरिका के हो भनेर सिकाउँदछ। मान्छे परोपकारी भावना ल्याउन् भनेर, धर्माचरण गरून् भनेर एउटा गाडीमा चढ्ने मान्छेलाई लाग्दछ कि बाहिरको यसो हेरेर, मोटरसाइकलमा चढ्ने मान्छे हेरेर, ओहो योसँग त छैन, मसँग छ खुसी, कमसेकम खुसी त भयो। मोटरसाइकल चढ्नेले साइकलवालालाई हेरेर भन्छ म खुसी छु, तर जति बेला मोटरसाइकलवालाले गाडीवालालाई हेर्दछ त्यति बेला ऊ दुखी हुँदछ। त्यही भएर यदि आफू सन्तुष्ट हुने हो भने तल हेर भनेर भन्छ। साइकलवालाले हेर्छ एउटा हिँडिराखेको मान्छेलाई, योभन्दा त म बेटर छु। र त्यो जो हिँडिराखेको छ उसले अर्कोलाई हेर्दछ जो अपाङ्ग छ, जो हिँड्न सक्दैन, त्योभन्दा कति बेटर छ। र जो अपाङ्ग छ उसले हेर्दछ कि कोही जन्मिने बित्तिकै मर्यो, रोगी छ अझै बढी, उसले नर्मल खान पनि पाएको छैन या केही गर्न पाएको छैन, उसलाई देखेर ऊ भन्दछ म कति भाग्यमानी छु। त्यो दृष्टिकोणले हामी सबै कम्पेरेटिभ हिसाबले केही क्षणको लागि मात्रै खुसी हुन्छौँ, शान्त हुन्छौँ। एकैछिनपछि त फेरि दृष्टिगोचर भइहाल्छ संसारमा कस्ता कस्ता चिज छन्, फेरि हामी भ्रमित हुन्छौँ। ओहो किन, त्यो पनि त प्राप्त गर्न सकिन्छ, त्यो पनि प्राप्त, अलिकति मेहनत गर्नुपर्छ, ठग्नुपर्छ, जे पनि गर्नुपर्छ। तर हामी जब ब्रह्मको विचार गर्न थाल्छौँ अथवा त्यो यात्रामा ब्रह्मचर्य भनेर भन्छौँ, ब्रह्मको चर्यामा लाग्दछौँ अथवा त्यो बाटोमा लाग्दछौँ जहाँबाट ब्रह्मलाई अनुभूति गरिन्छ, त्यही बोधमा रहन्छ। त्यो थाहा पाइसकेपछि यी सबै चिज केही अर्थ राख्दैनन्। मसँग आज के छ त्यसको आधारमा म के गर्न सक्छु त्यो स्वाभाविक रूपमा उसबाट निश्रित हुँदछ। त्यसैलाई शान्ति, आनन्द र त्यसबाट प्रदत्त प्रेम, करुणाको उदय मानिन्छ, त्यसैलाई मानिन्छ। त्यही भएर शान्ति जुन परम शान्ति हो त्यो खालि त्यो बोधबाट मात्रै आउँदछ। शान्त भनेको अवस्थालाई हामी डेस्क्राइब गर्न सक्दैनौँ। किन शान्त किन डेस्क्राइब हुन सक्दैन, किन व्याख्या गर्न सकिँदैन अथवा त्यसको बारेमा बताउन सकिँदैन? किनभने हाम्रो उत्पत्ति नै केबाट भएको हो? क्रियाशीलताबाट। हामी हौँ नै क्रियाशील, अनि हामी शान्तिको अनुभूति त्यो आफूबाट व्यक्त हुने आचार व्यवहारबाट भन्न सक्दछौँ हामी शान्त थियौँ भनेर। शान्तिको अनुभूति जबसम्म पाइराखिएको छ हामी केही चिजसँग हामी कम्पेयर नै गरिराखेका छौँ, कुनै चिजसँग तुलना गरिराखेका हुन्छौँ। म आज अत्यन्त शान्त अनुभूति गरेँ अथवा जति बेला हामी ध्यानमा छौँ शान्ति अनुभव गऱ्यौँ भने त्यो शान्ति पनि अनुभव गर्ने मान्छे त अझै शान्त होला। जसले शान्ति अनुभूति गरिराखेको छ, भनिराखेको छ म शान्त भएँ भनेर, त्यो भन्ने मान्छे त अझै शान्त होला, नत्र कसरी भन्थ्यो त्यो शान्त भयो। शान्तिलाई शान्तिसँग कम्पेयर गर्न सकिँदैन। हामी क्रियाशील हौँ, त्यही भएर अति जुन शान्तको अवस्था भनेको त्यही भएर समाधिको अवस्था भनिन्छ। खालि शान्ति शान्ति मात्रै, जति बेला अरू केही कम्पेयर गर्ने चिज हुँदैन, हाम्रो शरीरले केही प्रतिक्रिया दिँदैन। त्यही भएर शान्ति व्यक्त हुने एउटा आधारको रूपमा हामीमा बस्दछ। शान्त भएको अवस्थामा हामी प्रेमपूर्ण हुन्छौँ, आनन्दित हुन्छौँ, हामीबाट व्यक्त हुने हरेक चिज मिठासपूर्ण हुँदछौँ। त्यसबाट हामी बुझ्नु पर्दछ कि यो कति शान्त स्थितिमा बसेको छ अथवा ऊ स्थित छ त्यति बेला त्यो तलमा। त्यही भएर यो लास्टिङ जोय, त्यो कहिल्यै नसकिने उमङ्ग, आनन्द, त्यो बोधमा छ। र त्यो आनन्द भन्ने शब्द मानवलाई मात्रै प्राप्त होला, अथवा जति बेला क्रियाशील भएर हामीमा मन छ त्यति बेला नै अनुभव हुन सक्यो आनन्द भनेर। मनको उपस्थिति बिना त आनन्द हुँदैन, शान्त मात्रै हुन्छ, त्यो ब्रह्म नै हुन्छ। त्यही भएर मानव पराकाष्ठा हो यो जीवन विकास क्रमको पराकाष्ठा। शान्ति भन्ने शब्दलाई अन्त्यमा हामीले बिट मार्दाखेरि यो विषयलाई हामी प्रयास गरौँ, खोज्ने प्रयास गरौँ, हेर्ने प्रयास गरौँ। यहाँ एउटा कमा छ, साङ्केतिक कमा फाइन्ड पछि। हामी शान्ति खोजौँ भनेर भन्नु र शान्तिको लागि खोज्ने प्रयास गरौँ, त्यो परम शान्तिको लागि त्यो कहाँ हराइराखेको छ भनेर खोज्ने प्रयास गरौँ। त्यो प्रयास गर्दा हामीले आफैलाई भेट्टाउँछौँ र आफैलाई भेट्टाएको दिन हामी त्यो स्थिर स्थायी शान्ति भेटाउँदछौँ। त्यसैले पहिलो चिज हो अन्तर्मुखी हुनु र आफैलाई भित्र निहाल्न खोज्नु, त्यो छैठौँ इन्द्रिय प्रयोग गरेर ओहो म के हुँ खोजौँ। र त्यो खोज्ने बित्तिकै हामीले त्यो स्थायी, त्यो जुन दिन भेट्छौँ त्यति बेला हामीले स्थायी शान्ति पनि भेट्छौँ। हामी शान्ति नै खोज्न सुरु गऱ्यौँ भने हामी गलत चिजमा शान्ति, हामी शिथिलतालाई पनि कहिलेकाहीँ झुकिएर शान्ति भन्ठानिराखेका हुन्छौँ। त्यही भएर शान्तिलाई ठ्याक्कै शान्ति नै खोजौँ भनेर नखोजौँ, हामी आफूलाई खोजौँ, ब्रह्मलाई चिन्न प्रयास गरौँ। शान्ति त त्यसैको गुण हो।
त्यो शान्त नै छ। हामीले त्यसपछि त्यो स्थायी चिरस्थायी शान्ति भेट्दछौँ। र हामीले शान्ति खोजौँ भनेर शीर्षकलाई, आजको विषयलाई उठान गरे पनि शान्ति खोज्ने भन्दा पनि हामीले आफूलाई खोज्ने प्रयास गरौँ। शान्ति त्यसै भित्र नै यति अटोमेटिकली त्यसैमा अन्तर्निहित भएर हामीले चिरस्थायी शान्ति भेट्दछौँ। यही मैले आजको विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोशन। सन्ध्याजी, आजको यो विषय बडा रोचक थियो। दिनहुँ जसो हामी आफू बसेको ठाउँमा वा वरिपरि वा अफिसमा जहाँ गए पनि लाग्छ कि धेरै मान्छे शान्तिको खोजीमा चाहिँ लागेको रहेछ। अनि अलिकति तनाव भयो भने अब म त शान्ति चाहियो, यहाँबाट कसरी फुत्किने शान्ति चाहियो। तर बल्ल आज थाहा पाइयो कि त्यो जुन हामी देख्छौँ सुन्छौँ त्यो शान्तिको खोजीमा जानेहरू वास्तवमा रियल शान्तिको खोजीमा नजाने रहेछ। त्यो त पार्टिकुलर समयमा त्यहाँ भएको वातावरणबाट उम्कने, कसरी उम्कौँ कि त्यो झमेलाबाट हामी पार पाइएला भनेर त्यो हिसाबले शान्ति खोजेको हो। एकछिन त शान्ति होला, यहाँबाट निस्केपछि धेरै कचकच भयो, धेरै तनाव बढ्यो। त्यसैले त्यो हिसाबले पो यो शान्ति भन्ने शब्दको चलन रहेछ, बुझ्ने अथवा बुझाउने चलन रहेछ। अब आजको यो विशेषता के रहेछ भने त्यो शान्ति होइन जुन हामी दैनिकीमा भन्छौँ, त्यो भनेको त परम शान्ति हो, चिर शान्ति हो, त्यो चिज पो हो त्यो। र त्यसलाई पाउनको लागि त्यसको खोजीमा लागेर पनि साध्य हुँदैन। आफूलाई खोजौँ, आफूलाई खोजेपछि त्यो अटोमेटिक प्राप्त हुन्छ। बडा राम्रो डाक्टर साहब, यो आजको यो प्रवचन त बडा अर्थपूर्ण रहेछ, यस्तो राम्रो रहेछ आज। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अब अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अनुभव र प्रश्नको पालो छ। कुनै साथीले केही सेयर गर्न चाहनुहुन्छ, केही प्रश्न राख्न चाहनुहुन्छ भने राखौँ, फ्लोर ओपन छ। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गर्न तिर लागौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस् र यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed.